विशेष गरी आज हाम्रो हिल तराई डुवर्स चिया श्रमिक सङ्घको विशेष एउटा सभा चाहिँ हामीले अहिले आज हाम्रो ईण्डियन गोर्खा जनशक्ति फ्रन्टको मुख्य संयोजक श्रीमान अजय भट्टजीसँग विशेष हामी मिरिक, दार्जिलिङ, खरसाङ, कालिम्पोङका विशेष कोअर्डिनेटरहरू लिएर एउटा सभा बस्यौँ। र सभा बस्नुको औचित्य चाहिँ के हो भनेदेखि अब अहिले जुन वर्तमानमा चिया बगानमा जुन प्रकारको स्थितिहरू छ होइन, यसमा अब जुन प्रकारले हामीले ट्रेड युनियनले जुन प्रकारले काम गरिरहेको छौँ र अहिले विशेष हिजो अस्ति मात्र उहाँले चिया बगानको श्रमिकहरूको विषयमा एउटा मुख्यमन्त्री ममता ब्यानर्जीले एउटा पत्राचार पनि गर्नुभएको थियो कि यो चिया बगानमा जति पनि श्रमिकहरू छ उनीहरूलाई चाहिँ मिनिमम वेज लागू गर्नुपर्छ भनेर, र त्यस विषयमा पनि हामीले चर्चा गऱ्यौँ। साथै हाम्रो जुन जति पनि बन्द गार्डनहरू छ अहिले करिबन अहिले 4-5-6वटा गार्डनहरू त आजसम्म बन्द अवस्थामा छ। कोही गार्डन 2023देखि बन्द छ, कोही 2024, यसो गरेर अहिले मोटामोटी 8-10वटा गार्डन। यो गार्डनहरूलाई पनि सरकारले संज्ञानमा लिएर चाँडोभन्दा चाँडो बगानहरू खोल्नुपर्छ भन्ने पनि एउटा हाम्रो माग थियो। यो विषयमा हामीले ट्रेड युनियनको पक्षबाट पनि सम्बन्धित मन्त्रालयतिर साथै मुख्यमन्त्रीलाई पनि पत्राचार गर्ने काम निरन्तर गरिरहेका छौँ। तर आजसम्म सरकारले यसमा कुनै प्रकारको ध्यान दिएको छैन र यस विषयमा अब आगामी कार्यक्रमहरू कस्तो प्रकारले गर्नुपर्ने, यसमा पार्टीको ट्रेड युनियनलाई पार्टीको के हुन्छ होइन, यो विषयमा हामीले व्यापक चर्चा गऱ्यौँ। र विशेष गरी हामी अब यो प्रथम त हामी मिनिमम वेजलाई लिएर चाहिँ हामी एकदम निरन्तर अगाडि बढ्ने एउटा हामीले एउटा अठोट गरिसकेका छौँ। र अगाडि हामीले एउटा कार्यक्रम लिएको थियौँ कि जो ममता ब्यानर्जीको फोटो भएको एउटा श्रम कार्ड जति प्रत्येक लेबर्सहरूलाई दिएको छ कि मतलब यो तिमी लेबर हो भनेर, र त्यो लेबर कार्डमा हामीले सँगसँगै लेबर मिनिस्टरलाई एउटा पत्राचार गर्छौँ, हामी लेबर हौँ, तपाईँले हामीलाई लेबर भनेर सर्टिफाई गर्नुभएको छ, तर हामीले किन लेबरले पाउने मिनिमम वेज चाहिँ किन पाउन सक्दैनौँ भनेर इन्डिभिजुअल हाम्रो श्रमिकहरूबाट मन्त्रालयमा पत्राचार गर्ने काम मिरिकबाट निरन्तर सुरुवात भइसकेको छ र भोलि पर्सिदेखि हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङमा पनि यो सुरुवात गर्नेछौँ। अर्को कुरो यस सम्पर्कमा अब हामी यो जुन पत्राचार गर्ने कार्यक्रम पश्चात फेरि हामी युनियनको पक्षबाट पोस्टरिङहरू गर्दैछौँ र यो पोस्टरिङ कार्यक्रम यो जुन पत्राचार गर्ने काम खालि दार्जिलिङ पहाडमा मात्र नभएर हामीले तराई डुवर्समा पनि हाम्रो एउटा सङ्गठन छ, एउटा ठुलो सङ्गठन भएको छ र हामीले एउटा मालबजारमा एउटा हाम्रो अफिस पनि छ र त्यहाँबाट पनि अब तराई क्षेत्रको डुवर्समा पनि यो कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछ। र हामी यो पश्चात तुरन्तै अब यो हप्ता दिनपछि फेरि हामी यसको सेकेन्डमा हामीले चाहिँ हामी पोस्टरिङको कार्यक्रम गर्नेछौँ। व्यापक पोस्टरिङ गरिसके पश्चात यो पोस्टरिङको पश्चात हामीले फेरि जस्तो प्रकारले मिनिमम वेज एडभाइजरी कमिटी बनाएर जुन पटक पटक 20 पटकसम्म जुन मिटिङहरू भइसक्यो त्यसको कुनै फलाफल आउन सकेको छैन। न त त्यो कमिटीले आएर त्यो मिटिङमा के भयो, के चर्चा भयो त्यो नै सार्वजनिक गर्छ है। त्यसले गर्दामा यो विषयलाई हामीले एकदमै ध्यानमा दिएर एउटा त्यति बेला जुन 2023मा 18 रुपियाँ जो इन्क्रिमेन्ट बढाएको थियो इन्टरियम भनेर, त्यति बेला गुडरिच ग्रुप एन्ड कम्पनीले एउटा हाइकोर्टमा केस गरेको थियो कि तिमीहरू एउटा मिनिमम वेज एडभाइजरी कमिटीले यो मिनिमम वेज सम्पर्कमा मिटिङ हुँदा हुँदै कसरी तिमीहरूले इन्टरिम बढायो भनेर जुन प्रकारले उहाँहरूले केस गर्नुभएको थियो त्यसलाई रिजेक्ट गरेर हाइकोर्टले कि 6 महिनाभित्रमा कमसेकम यो चिया बगानहरूलाई मिनिमम वेजको उयस गर्नु, छिनाफाना गर्नु भनेर जुन पत्राचार गर्यो त्यसको पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन र त्यसको विरोधमा हामी कोर्ट अफ कन्ट्याक्ट गरेर फेरि हाइकोर्टमा पनि हामी जाँदैछौँ। हाइकोर्टमा त्यो जुन केस फाइल गर्छौँ र हामी त्यस पश्चात हामी डुवर्सदेखि लिएर हामी दार्जिलिङसम्म नै हामी एउटा पदयात्रा गर्ने हाम्रो एउटा कार्यक्रमहरू तय भएको छ। र यो जुन पोस्टरिङको कार्यक्रम पश्चात हामी त्यसलाई डेट कन्फर्म गरेर हामी डुवर्सदेखि सिलगढीसम्म अनि सिलगढीदेखि फेरि दार्जिलिङसम्म पनि पदयात्रा गर्ने एउटा हाम्रो कार्यक्रम रहेको छ। र हामी त्यस पश्चात फेरि हामी गार्डन गार्डनमा हाम्रो जुन श्रमिकहरूको जुन बगानको बन्द अवस्थामा भएको जुन श्रमिकहरू छ, यो श्रमिकहरूलाई न त कुनै पनि इलेक्टेड मेम्बर्सहरूले यो विषयमा कुरा उठाउँछ। यो श्रमिकहरूको जुन प्रकारको हालत छ यसमा अहिले वर्तमान पहाडको जुन सत्तासीन दलले पनि त्यस विषयमा कुनै प्रकारको श्रमिकहरूको पक्षमा सोचेको र उहाँहरूले त्यस विषयमा कुनै प्रकारको कार्यक्रमहरू भनेर सरकारसँग कुनै श्रमिकहरूलाई कसरी उद्धार गर्नुपर्ने त्यो विषयमा उहाँले बगान कसरी खोलाउनु पर्ने त्यो विषयमा उहाँले सोच बनाएको छैन। अनि न त त्यो बन्द गार्डनहरूको सम्पर्कमा न त एमएलएले बोल्छ न त एमपीले नै बोल्छ। आजसम्म त्यो श्रमिकहरू कुन अवस्थामा छ, बन्द अवस्थामा रहेको जुन चिया बगानहरूको श्रमिकहरू कुन अवस्थामा छ यो विषयमा उहाँहरूलाई भोट जिताएर एउटा ठाउँमा पुऱ्याए पनि उहाँहरूले कुनै प्रकारको श्रमिकहरूको निम्ति चिन्ता नगरेको विषयमा हामी यसको पनि घोर विरोध गर्छौँ। यो उहाँहरू बोल्नु सक्नुपर्छ श्रमिकहरूको, नत्र आगामी इलेक्सनमा कुन मुख लिएर चाहिँ हाम्रो एमपी एमएलएहरू चाहिँ हाम्रो चिया बगान श्रमिकहरूकोमा भोट माग्नु जान्छ। अब त्यो प्रकार यो सम्पर्कमा यो भोट अवधिसम्म फेरि उहाँहरूले विभिन्न प्रकारको बहाना गरेर श्रमिकहरूलाई लन्ड्याउने छक्काउने जुन प्रयास गरेर फेरि श्रमिकहरूकोमा भोट माग्नु जाँदा चाहिँ अब हामी चाहिँ क्लियर भन्दैछौँ कि उहाँहरूलाई भोट दिन्छ कि भाटा दिन्छ त्यो चाहिँ श्रमिकले जान्दछ, त्यो मोटामोटी तय पनि गरिसकेको छ। र यसले गर्दामा हामी आज सङ्गठन विस्तारको पनि हामीले व्यापक चर्चा गऱ्यौँ। हाम्रोमा मोटामोटी पहाडको झन्डै 75 टी गार्डनहरूमा हाम्रो कमिटीहरू बनिसकेको छ र बाँकी 25% हामी मोटामोटी विदिन नोभेम्बरभित्रमा कम्प्लिट गर्ने एउटा हामीले आज एउटा रुटिन तयारी गरेका छौँ। किनभने हाम्रो 22 तारिक नोभेम्बरको दिन हाम्रो ईण्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन फाउन्डेसन डे हुन्छ त्योभन्दा अगाडि हामी टोटल दार्जिलिङको चिया बगानमा हाम्रो श्रमिक सङ्गठनहरू विस्तार गरिसकेको हुन्छौँ र त्यसले गर्दामा त्यस पश्चात हामी फेरि आगामी रणनीति के गर्ने त्यो विषयमा हाम्रो विशेष चिफ कन्भेनरसँग विषय मोटामोटी त्यही तय भएको छ। त्यो हामीलाई अब शङ्का लाग्छ उहाँहरू चाहिँ इलेक्सनको टाइममा चाहिँ मैले भने नि इलेक्सनको टाइममा एउटा बहाना बनाएर एउटा कुरा बोल्छ, त्यहाँदेखि फेरि त्यो इलेक्सन सकेपछि त्यो त्यत्तिकै मिटेर जान्छ। र हामी राजु विष्टज्यूलाई भन्छ बङ्गालमा चाहिँ कहिलेदेखि इम्प्लिमेन्ट हुन्छ, अगर गरिएन भने त्यसमा तपाईँको के हुन्छ यो विषयमा उहाँले हामीले दिनु पर्यो। किनभने अघिल्लो दिनहरूमा पनि हामीले देख्दैथ्यौँ इलेक्सनको टाइम आउँदाखेरि तल संसदमा चिया बगानको लागि 10,000 करोड पास भयो अरे भनेर दुई पटक भइसक्यो। त्यो 10,000 करोड कहाँ गयो अहिलेसम्म? खोइ 10,000 करोड श्रमिकहरूको निम्ति छोटाइएको 10,000 करोड आजसम्म कहाँ गयो? अब यस्तै यो चारवटा कोटहरू पछि जुन लिएर छ त्यो पनि त्यस्तै त इलेक्सन पछि त त्यो हराउँदैन कहीँ। यो भोटको निम्ति मात्रै राजनीति गरेको हो कि के हो? र अब चाहिँ मैले भनिहालेँ यो ठिकै छ, उहाँले गर्नु जो जुन कुरा भन्नु त्यसको लागि हामी welcome गर्छौँ, तर बङ्गालमा कहिलेदेखि लागु हुन्छ अरू लागु हुँदैन भने तपाईँले एउटा हामीलाई प्रश्न भन्नुपर्छ अनि तपाईँको त्यसमा भूमिका के हुन्छ यदि बङ्गालमा लागु भएन भने, यही हाम्रो भनाइ छ।
ईण्डियन गोर्खा जनशक्ति फ्रन्टका तपाईँहरू जति ट्रेडका हुनुहुन्छ, माथिल्लो लेभलमा तपाईँहरूले काम गरिराख्नु भएको छ, तर गाउँघरमा तपाईँले जानुहुन्छ भने विभिन्न कमान क्षेत्रमा जानुहुन्छ भने तपाईँका त्यस ठाउँमा बोलिदिने कोही पनि छैन अहिले क्या, केही पनि पर्छ।
हजुर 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 हजुर
तर माथिल्लो लेभलमा अलिक काम गर्नुहुन्छ तपाईँले पनि, खास तल्लो ग्रास रुट लेभलमा त तपाईँहरू पनि सङ्गठन त देखिँदैन, त्यहाँ बोल्ने बेलामा पाइँदैन।
हजुर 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 हजुर
अहिले तपाईँ जानुहुन्छ भने त्यो रियालिटी छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर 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 होइन, अहिले मतलब जहाँ पनि जस्तै एउटा कतिवटा योभन्दा अगाडि जस्तो हाम्रो पार्टीको टाइममा पनि हामीले कतिवटा सङ्गठनहरू बनाएका थियौँ, तर त्यो सङ्गठनमा जति पनि प्रतिनिधिहरू आएको थियो उहाँहरू बिचरा त्यो ट्रेड युनियनसँग को नलेज नभएको साथीहरू होइन, अनि कुन चाहिँ गार्डनमा के समस्या भइरहेको छ त्यो हामीले मेसेजधरि पाउन सक्दैनौँ। र अहिले हामीले समग्रले लिएर फेरि हामीले त्यसको एउटा उहाँहरूलाई कस्तो प्रकारले गर्नुपर्ने, उनीहरू त्यहाँ के प्रब्लम हुँदैछ भन्ने कुराहरू अहिले जानकारी। अन्त जहाँ पनि समस्या हुँदैछ त्यहाँ हामी सेन्ट्रल कमिटी सधैँ पुगिरहेका छौँ। जतिवटा कम्प्लेनहरू हामीलाई शाखाबाट आउँछ त्यो कम्प्लेनको चाहिँ प्रायः प्रायः हामीले सबै समाधान गरिसकेका छौँ, गर्दै नै छौँ।
सर, तपाईँले अघि न्यूनतम रोजगार वृद्धिको मुद्दा उठाउनुभयो है, र यो विषयमा हामीले विगतको दिनहरू देखिसकेका छौँ कि यो जुन लिएर न्यूनतम रोजगार वृद्धि छ यसलाई दार्जिलिङ पहाडको सबै राजनीतिक दलको श्रमिक सङ्गठनहरूले एउटा साझा मुद्दा बनाएको छ नि होइन, सबैले नै लागि परेको छ।
हजुर,
भनेपछि यसको निम्ति जोइन्ट फोरम पनि गठन गर्नुभएको छ जसले लगातार रूपमा कार्य पनि गरिरहेको थियो। भनेपछि अहिले तपाईँले फेरि छुट्टै रूपमा यो कार्यक्रम गर्नलाई काहीँ न काहीँ जोइन्ट फोरमको त्यो कार्य प्रणालीमा यो सुस्ताएको के हो?
होइन, जोइन्ट फोरम त थियो पहिला, जस्तो पहाडको समग्र जुन रेजिस्टर्ड ट्रेड युनियन लिएर हामीले एउटा जोइन्ट फोरम बनाएको थियो। यो चाहिँ हिल्समा अलग्गै थियो, हिल्सको अलग्गै थियो, तराईको अलग छ। तराईमा त मोटामोटी 35वटा जस्तो छ, हिलको हामी 4-5वटा थियो र त्यो 4-5वटाले एउटा जोइन्ट फोरमको माध्यम कतिवटा कामहरू गऱ्यौँ। तर बिचमा गएर किनभने साथीहरू जोइन्ट फोरमकै साथीहरू बिचमा कतिजनाले अलिकति भित्री कतिवटा सठिकसँग काम नगरेको हुनाले हामीले सहित आजभन्दा 5-6 महिना अगाडि नै हामी जोइन्ट फोरमबाट अलग्गिएका छौँ। साथसाथै अरू जति पनि सङ्गठन त्यो जोइन्ट फोरममा छ ती साथीहरू पनि कतिवटा युनियनहरू आज इनएक्टिभ छ होइन। तर हामी पनि चाहन्छौँ सबै श्रमिकको हितको निम्ति जम्मै सङ्गठनहरू एकजुट भएर नै एउटा यो जुन मुद्दाहरूलाई सफल गर्न सकिन्छ, पार लाउन सकिन्छ। जबसम्म हामी एउटा तलबाट आवाज भएर जाँदैनौँ तबसम्म सरकारले कान खडा पनि लाउँदैन। र बङ्गालमा दुईवटा इन्डस्ट्री मात्रै थियो कि मिनिमम वेज नहुने, एक नम्बर जुट होइन, दुई नम्बर टी गार्डन। अनि जुट मिलमा अघिल्लो जुन एमपी इलेक्सन अगाडि जुन प्रकारको जुट मिल अन्तर्गत जति पनि युनियनहरू थियो उहाँहरू एकत्रित भएर जुन प्रकारको आवाज बुलन्द गर्यो, फलस्वरूप मिनिमम वेज नभए पनि उहाँहरूको वेज बढोत्तरी भएर आज 485 रुपियाँको पुगेको छ। र हाम्रोमा त्यो युनिटी कायम गर्न सक्यौँ भने र हामीले अहिले सहित होला कतिवटा असुविस्ताहरू हुनसक्छ र त्यो विषयमा कमसेकम हाम्रो वेज बढोत्तरी भएर कमसेकम 400 त्यो मतलब जुट मिलको 485-500 रुपियाँ भयो भने कमसेकम हाम्रो कमसेकम टी गार्डनको वर्कर्सहरूले पनि केही शान्तिको सास त फेर्नु सक्छ, उहाँहरूले पनि केही न केही त हाम्रो आर्थिक अवस्था विकास हुन्छ। र यो हामी आह्वान गर्छौँ होइन। यसै त हामी व्यक्तिगत सबै साथीहरूसँग राम्रै छ, हामी जोगाजोग पनि हुँदैछ। मिनिमम वेज को विषयमा हामी एकत्रित भएर सबैको मुद्दा हो यो मिनिमम वेज लागू गर्नुपर्छ, तर हामी एकत्रित हुन सकेको छैनौँ। पहाडको मुद्दा चाहे त्यो जातिको मुद्दा थियो, हाम्रो पहाड चाहिँ मेन हाम्रोमा कमजोरी त्यही छ र हामी एकत्रित हुन सकेका छैनौँ। र हामीले यो चिया बगानको हामी पनि फेरि एउटा प्रयास गर्दछौँ, सम्पूर्ण ट्रेड युनियनहरू जति पनि रेजिस्टर्ड ट्रेड युनियनहरू छन् उहाँहरूसँग एउटा बसेर यो मुद्दालाई हामी सामूहिक रूपमा नै अगाडि बढाउने एउटा प्रयास गर्छौँ।